आज पदोन्नतिसँगै जिम्मेवारी पनि अझ धेरै थपिएको छ। नगर प्रहरी भन्ने बित्तिकै काठमाडौं महानगरपालिकाको ब्रान्ड एम्बेसडर जस्तै हो, अनुहार नै हो। फिल्डमा देख्ने जनप्रतिनिधि, फिल्डमा देख्ने सम्पूर्ण कर्मचारी को हो भन्दा नगर प्रहरी हो। यहाँहरूले गर्नुहुने व्यवहार, यहाँहरूले गर्नुहुने काम, त्यसले नै काठमाडौं महानगरपालिकालाई झल्काइरहेको हुन्छ। यस अर्थमा पनि यहाँहरू सबैजना काठमाडौं महानगरपालिकाको अनुहार हुनुहुन्छ र यो कारणले पनि यहाँहरूको जिम्मेवारी अझ धेरै महत्त्वपूर्ण छ र त्यति मात्र नभएर एकदमै सेन्सिटिभ पनि छ। यहाँहरूले जस्तो व्यवहार गर्नुभयो, महानगरपालिकाको इमेज त्यस्तै बनाउनमा ठुलो मद्दत पुगिरहेको हुन्छ। र यति महत्त्वपूर्ण विभिन्न हाम्रा विभागहरूमध्ये महत्त्वपूर्ण विभाग अथवा भनौँ महत्त्वपूर्ण जिम्मेवारी लिइरहनु भएको नगर प्रहरीहरूको यहाँहरू सबैजनाको वृद्धि विकास, सरुवाको कुरा आउँछ, बढुवाको कुरा आउँछ, यी सबै विषयहरू यहाँहरूलाई कार्यालयले आफ्नो समय आएपछि कानुनसङ्गत सबैलाई सम्मानजनक नै यहाँहरूको वृद्धि विकासमा ध्यान पुर्याउनेछ। त्यसमा कुनै पनि तलमाथि हुन सक्दैन। यति मात्र नभएर तह मिलानको पनि कुरा आएको छ। आज हामीले पदोन्नति भयो नगर प्रहरी प्रमुखको भनिरहँदाखेरि अरू सबैको धेरैजनाको तह मिलानको पनि कुरा आएको छ। यो कुरालाई पनि कानुन सङ्गत रूपमा एकचोटि डिसिजन लिइसकेपछि पछि हट्न नपर्ने गरी कानुन सङ्गत रूपमा हामी होमवर्क गरिरहेका छौँ, त्यही अनुसार अगाडि बढाउनेछौँ। र मेरो आफ्नो कार्यकालभरिसम्म पनि यहाँहरूलाई के कुरा निर्धक्क साथमा भन्न चाहन्छु भने यहाँहरूको कार्यक्षमता, तालिम, जति पनि आवश्यक सामग्रीहरू, उपकरणहरू चाहिन्छ यहाँहरूको वृद्धि विकासका लागि, ती कुरालाई प्राथमिकतामा नै राखेर हामीले काम गर्नेछौँ। यसमा कुनै पनि को सिनियर को जुनियर भनेर हेरिँदैन, सबैलाई सम्मानजनक नै हेरिनेछ। कुनै पनि पद तल माथि भन्दा पनि आवश्यकता अनुसार यहाँहरूको वृद्धि विकासका लागि महानगरपालिकाले योजनाहरू अघि ल्याउनेछ, कार्यक्रमहरू अघि ल्याउनेछ र यो थुप्रै कार्यक्रमहरू अघि पनि ल्याइरहेका छौँ, त्यसलाई पनि निरन्तरता दिनेछौँ। र सँगसँगै तपाईँहरूले विभिन्न क्षेत्रमा यहाँहरू काम गरिरहँदाखेरि फिल्डमा नगर प्रहरी छ है भनेर जनतालाई आभास हुने गरी काम गर्नुहोला। र फिल्डमा नगर प्रहरी भइरहँदाखेरि जो कोहीलाई पनि समस्या पर्दा को छ भन्दा नगर प्रहरी छ भनेर निर्धक्कका साथमा यहाँहरूलाई समस्या पर्दाखेरि सम्झिने गरी काम गरिदिनु हुन अनुरोध गर्दछु। त्यति मात्र नभएर यहाँहरूले फिल्डमा जब आफ्नो आभास हुने गरी काम गरिरहँदाखेरि नगर प्रहरीको र सँगसँगै नगर प्रहरीले गर्ने विभिन्न काममध्ये यहाँहरूले जनतासँग जोडिएर जब काम गर्नुहुन्छ, यहाँहरू सबैजनालाई आज निर्देशनको रूपमा नै लिनुहोला। जनतासँग जोडेर काम गर्दाखेरि नम्रतापूर्वक, विनम्रतापूर्वक यहाँहरूले डिल गर्नुहोला। यहाँको सेवा नै नमस्कारबाट सुरु होस्। यहाँहरूले दिने सेवा नै यहाँहरूको सबैभन्दा नम्र बोलीबाट सुरु भयो भने 80% समस्या त त्यही समाधान हुन्छ। र यसको साथै यहाँहरूले चेन अफ कमान्डलाई आफ्नो मूल मन्त्रको रूपमा पनि राख्नुहोला। विशेष गरी सुरक्षा निकायको मनोबल भनेको चेन अफ कमान्डमा हुने गर्दछ। आफ्नो चेन अफ कमान्डलाई कुनै पनि कम्प्रोमाइज नगरिकन यहाँहरूले फुलफिल गर्नुहोला। कहिलेकाहीँ टिममा काम गर्दाखेरि मतभेद हुन सक्ला, कहिलेकाहीँ चित्त नबुझेको कुराहरू हुन सक्ला, त्यसका लागि पनि यहाँको चेन अफ कमान्ड छ, आफूले कम्प्लेन गर्ने ठाउँ छ, त्यहाँ नै गरिदिनु होला। त्यो बाहेक अन्यत्र माध्यमलाई आफ्नो माध्यम बनायो भने त्यसले समस्याको समाधान होइन, समस्यालाई अझ धेरै गिजोर्ने काम चाहिँ गर्छ, त्यसमा यहाँहरूले ध्यान दिइदिनु होला। र त्यसका साथै यहाँहरू साँझसम्म रातिसम्म जब फिल्डमा काम गर्नुहुन्छ, यहाँहरूले काम गरिरहँदाखेरि त्यसको रेगुलर रिपोर्टिङ भइरहोस्, त्यसमा कुनै पनि कम्प्रोमाइज नगरिकन यहाँहरूले रेगुलर रिपोर्टिङ गर्नुहोला। रेगुलर रिपोर्टिङ गर्दाखेरि आफ्नो मातहतमा भएको अथवा भनौँ आफ्नो कमान्डरलाई मात्र नभएर यहाँहरूले सचिवालयलाई पनि अपडेट रेगुलर रूपमा दिइरहनुहोला। र दिनको 3 पटकसम्म घुमन्ते नगर प्रहरी टोली विशेष सहरको विशेष ठाउँहरूमा यहाँहरू घुम्ने काम होस्। सडक, फुटपाथ, फोहोर मैला, सडक पेटी ओगटेर राखिएको व्यापार गरिरहेको छ अथवा ओगटेर राखिएका छन् भने त्यस्ता कुराहरूलाई निरन्तर रूपमा यहाँले निगरानी गरिरहनु पर्यो। त्यसका लागि कुनै कमान्ड आएपछि अथवा भनौँ कुनै अर्डर आएपछि मात्र हामी फिल्डमा जाने होइन, यो रेगुलर कामको रूपमा दिनमा कम्तीमा 3 पटक काठमाडौँको परिक्रमा गर्ने, त्यहाँ भएका समस्यालाई तुरन्तै समाधान गर्ने काममा यहाँहरू जुट्नुहोला। र त्यसका साथै अहिले बर्खाको समय पनि छ। यो समयमा यहाँहरूलाई विभिन्न तालिम हामीले दिएका पनि छौँ र ती तालिमहरू दिए अनुसार र त्यति मात्र नभएर यहाँहरूले प्रिपेयर्डनेसको लागि ध्यान दिइदिनु हुन पनि मैले अनुरोध गर्न चाहेँ। यो बर्खाको समयमा कुनै पनि समयमा क्षति हुन सक्छ, कुनै पनि समयमा घटना हुन सक्छ, त्यसका लागि हामी तयार छौँ भनेर तत्पर रहनुहोला। उद्धारका लागि के के वातावरण बनाउनुपर्छ अहिलेदेखि प्रिपेयर भएर बस्नुहोला। र त्यसकै साथसाथै नगर प्रहरीले काठमाडौँ महानगरभित्र मात्र नभएर अरू विभिन्न सुरक्षा निकायसँग पनि समन्वय गर्नुपर्छ, जसका लागि नगर प्रहरी प्रमुखलाई अन्य सुरक्षा निकायहरूसँग राम्रोसँग समन्वय गर्ने व्यवस्था पनि मिलाउनु। र त्यसको साथै सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको एकता हो। नगर प्रहरीभित्र एकता हुन जरुरी छ। नगर प्रहरीले विभिन्न विभागसँग समन्वय गर्न जरुरी छ। कुनै पनि एउटा पनि विभाग छैन जुनसँग नगर प्रहरीको सम्बन्ध नहोस् अथवा समन्वय गर्न नपरोस्। त्यसकारण आन्तरिक रूपमा एकतालाई मूल मन्त्र बनाएर यहाँहरूले काम गर्नुहोला। र नगर प्रहरी भनेको कस्तो हुनुपर्छ भन्दा काठमाडौं महानगरको जस्तो हुनुपर्छ भन्ने नमुना काम गर्नुहोला।